नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म रन्जु अधिकारी।
म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। मान्यजनको हातबाट टीका जमरा ग्रहण गर्दै विजयादशमी मनाइँदै सर्वसाधारणलाई आफन्त कहाँ पुग्न भ्याई नभ्याई कोजाग्रत पूर्णिमासम्म टीका जारी रहने।
राष्ट्रपति पौडेलद्वारा भाउजूको हातबाट टीका ग्रहण, शीतल निवास र निर्मल निवासमा टीका ग्रहण गर्ने सर्वसाधारणको घुइँचो। शोकका कारण प्रधानमन्त्रीले दशैं मनाएनन्।
रूपन्देहीमा दुर्गा मूर्ति विसर्जनमा गएका दुईजनाको डुबेर मृत्यु, एकजना बेपत्ता। भारतबाट नेपाल घुम्न आएका 13 तीर्थयात्री दुर्घटनामा परी घाइते।
हमासले बन्धक बनाएका 200 बढीलाई अझै छाडेन। अशक्त भएपछि दुई वृद्ध रिहा। इजरायललाई समर्थन गर्दै फ्रान्सेली राष्ट्रपति म्याक्रोनले भेटे प्रधानमन्त्री नेतान्याहु।
र एसिसी अन्डर 19 प्रिमियर कपको उपाधि नेपाललाई, युए 19 रनले पराजित, जितसँग नेपाल एसिया कपमा छनौट। अब समाचार विस्तारमा। आज विजयादशमी टीकाको पहिलो दिन मान्यजनका हातहरूबाट टीका जमरासहित आशीर्वाद ग्रहण गरे विजयादशमी मनाइँदैछ। टीका तथा आशीर्वाद थाप्न आफन्त कहाँ जाने क्रम बढेसँगै काठमाडौँका सडकमा सर्वसाधारणको चहल पहल पनि बढेको छ। आज दशैंको मुख्य दिन घरमा मान्यजनको हातबाट टीका एवं नवदुर्गाको प्रसाद ग्रहण गरी आफन्त कहाँ टीका लगाउन जाने क्रम सुरु भएको हो। काठमाडौँ उपत्यकाका 3 जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरमा साइतको टीका घरमा लगाइसकेपछि आफन्त कहाँ जाने क्रमसँगै सडकमा सर्वसाधारणको चहल पहल बढेको हो। दुर्गा पक्षको मुख्य दिन आज मानिसजनको हातबाट नवदुर्गाको प्रसाद ग्रहण गर्नु अघि विधिपूर्वक 9 दिनसम्म नवदुर्गाको आह्वान गरी पूजा आराधना गरिएको दशैं घर वा पूजा कोठामा देवी विसर्जन गरिन्छ। आजदेखि पूर्णिमासम्म मान्यजनबाट दुर्गाको प्रसादका रूपमा टीका ग्रहण गर्दा अन्य फूलका साथै घटस्थापनाका दिनमा वैदिक विधिपूर्वक राखिएको पहेँलो जमरालाई समृद्धिको प्रतीकको रूपमा मानेर लगाउने गरिन्छ। आज विजयादशमी टीकाको पहिलो दिन आफ्ना मान्यजनहरूबाट टीका जमरासहित आशीर्वाद ग्रहण गर्दै सर्वसाधारणले विजयादशमी मनाइरहेका छन्। एक रिपोर्ट।
विजयादशमी अर्थात् दशैंको पहिलो दिन मान्यजनहरूबाट टीका जमरा सहित आशीर्वाद ग्रहण गरेर दशैं हर्षोल्लासका साथ मनाएका छन्। दशैंको टीका सुरु भएसँगै सर्वसाधारणलाई टीका ग्रहण गर्न एक ठाउँबाट अर्को ठाउँमा जाने चटारो सुरु भइसकेको छ। विजयादशमीको दिन घरको ठुला बडाबाट मूल टीका ग्रहण गर्ने र मूल टीका सकेपछि आफ्ना अन्य मान्यजनहरूबाट पूर्णिमासम्म टीका ग्रहण गर्ने चलन छ। घरको मूल टीका सकेर अन्य आफन्तहरूकोमा टीका लगाउन जाने प्रचलन रहिआएको छ। नियमित भन्दा दशैं लगायतका चाडपर्वमा विशेष भेटघाट हुने, परिवारजन भेट्न र मान्यजनहरूबाट टीका ग्रहण गर्ने चलनका कारण पनि वर्ष दिनमा एकपटक आउने दशैं उत्सवमय हुने सर्वसाधारणको बुझाइ छ।
हाम्रो चाहिँ आज घरमा हाम्रो ठुलो परिवार छौँ अनि आज भइसक्यो र अब एक ठाउँमा मामा ससुरा घर बाँकी छ, भोलि जान्छौँ। अब हाम्रो अब यही त हो नि, हाम्रो भनेको दसैँ तिहार ठुलो पर्व यही हो, यही मनपर्छ हामीलाई।
राष्ट्रिय चाडको रूपमा मान्ने दशैं पर्व हिन्दू धर्म अवलम्बीहरूले मात्र नभई अधिकांश नेपालीहरूले पारिवारिक जमघट टीका ग्रहण गरेर मनाउने गर्दछ। पछिल्लो समय परिवार आफन्तजन भेटघाट गर्न चाडपर्व नै कुर्ने चलनका कारण पनि दशैंको महत्व थप बढ्दो छ। पारिवारिक जमघट, मिठो मसिनो खाने र रमाइलो गर्ने महत्वपूर्ण अवसर दशैंलाई मानिन्छ। वर्षौंदेखि भेट नभएका आफन्तहरूसँगको भेट र पारिवारिक मिलनले दशैं उत्सवमय बनाएकै छ। तर पछिल्लो समय धेरै परिवारलाई आफ्नो परदेशमा रहेका सन्तान आफन्तको पिरलोले पोल्ने गरेको छ।
ठिकै भयो, धेरै नराम्रो पनि होइन, राम्रो पनि होइन।
रमाइलो लाग्दैन क्या त्यो आफ्नो परिवार उता के खायो होला, के लायो होला, खायो कि खानु होला, दुःख होला जस्तो लाग्ने कि।
हजुर, आमा भएर होला बढी चिन्ता भयो,
त्यही हो कि
चिन्ता लाग्छ।
लाग्छ नि।
दशैं दशमीदेखि पूर्णिमासम्म 5 दिन आफ्नो मान्यजन ठुला बडाहरूको हातबाट टीका जमरा र आशीर्वाद ग्रहण गरेर दशैं मनाउने गर्दछ। दशैंले पारिवारिक भेटघाटका साथै वर्षपछि सम्बन्धलाई नवीकरण गर्न र सद्भावको पर्व भएको संस्कृतिविदहरू बताउँछन्।
बलम हलधरे, बलरामको जस्तो बल, सत्यम च कुन्ती सुते, कुन्ती पुत्र युधिष्ठिरको जस्तो सत्यवादिता, सत्यमा त्यसरी टिकेर बस्नु हैन।
कुन्ती पुत्रको जस्तो
अन्त्यमा गएर कीर्तिस्थ नारायण, नारायणको जस्तो कीर्ति तिम्रो पनि होस्।
नारायणको जस्तो
ल आशीर्वाद कति दिने त्यहाँ भन्दा यो पुरुषलाई दिन पनि, पुरुषलाई त दिने गरेकै छ, लाई दिए हुन्छ, यो मेरो विचार हो, म चाहिँ दिन्छु।
पुरुष नारी दुवैलाई प्रयोग।
विजयादशमीबाट सुरु भएको टीका ग्रहण गर्ने क्रम कोजाग्रत पूर्णिमासम्म चल्नेछ। ठाउँ विशेष कतिपय स्थानमा दशैंको टीका आज विजयादशमीको दिन मात्र लगाउने प्रचलन पनि रहिआएको छ।
अब बाँकी समाचार। उच्च पदस्थ व्यक्तित्व कोहीले यस वर्षको दशैंको टीका लगाए भने कोहीले पारिवारिक सदस्यको वियोगमा रहेकाले टीका लगाएनन्। राष्ट्रपति र पूर्व राजाले आफूले टीका ग्रहण गरेपछि सर्वसाधारणलाई समेत टीका लगाइदिएका छन्। एक रिपोर्ट। राष्ट्रपति रामचन्द्र पौडेलले शीतल निवासमा आफ्नी 91 वर्षीय भाउजू विष्णुमाया पौडेलबाट दशैंको टीका, जमरा प्रसाद र आशीर्वाद ग्रहण गरेका छन्। शीतल निवासमा रहेको राष्ट्रपति कार्यालयमा राष्ट्रपति पौडेलले दशैंको शुभ साइत 11:02 टीका जमरा ग्रहण गरेका हुन्। आफूले टीका ग्रहण गरेपछि राष्ट्रपतिले परिवारका सदस्यलाई टीका लगाइदिए। यस वर्ष प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले टीका लगाएनन्। पत्नी सीता दाहालको 3 महिना अघि निधन भएका कारण उनको परिवारले दशैं मनाएनन्। यस्तै नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले परिवारका साथ काठमाडौँमै टीका लगाएका छन्। प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि ठुली आमाको निधन भएका कारण टीका लगाएनन्। तैपनि दशैंको बेला झापा पुगेर ओलीले पारिवारिक भेटघाट गरेका छन्। यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भाइको निधन भएका कारण टीका लगाएनन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले 94 वर्षीय पिता भोजप्रसाद भट्टराईबाट टीका लगाएका छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले दाजु हरिशरण लामिछानेको हातबाट टीका ग्रहण गरेका छन्। एमाले महासचिव शंकर पोखरेलले दाजु भाउजूको हातबाट टीका ग्रहण गरेका छन्। कोशीका नवनियुक्त मुख्यमन्त्री केदार कार्कीले 77 वर्षीय पिताको हातबाट टीका ग्रहण गरेका छन्। यस्तै एमालेकै अर्का नेता तथा पूर्व मुख्यमन्त्री सिर्धन राईले बुवा आमाको हातबाट टीका ग्रहण गरेका छन्। विजयादशमी अर्थात् टीकाको दिन राष्ट्र प्रमुखबाट टीका प्रदान गर्ने चलनको निरन्तरता दशैंको अवसरमा राष्ट्रपतिबाट उच्च पदस्थ व्यक्तिदेखि आम सर्वसाधारणलाई टीका लगाइदिएका छन्। यो वर्ष पूर्व राजाले पनि आम सर्वसाधारणलाई टीका प्रदान गरेका हुन्। एक रिपोर्ट।
आफ्ना मान्यजनहरूको हातबाट टीका जमरा आशीर्वाद ग्रहण गर्दै मनाउने दशैंको टीकाको अवसरमा पहिलो दिन विजयादशमीका दिन प्रत्येक वर्ष राष्ट्र प्रमुखबाट सर्वसाधारणलाई टीका लगाइदिने चलन छ। सोही चलनको निरन्तरता संविधान र गणतन्त्रको प्रतीकको रूपमा मानिने सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलबाट मंगलबार विशिष्ट पदाधिकारीहरूदेखि सर्वसाधारणलाई टीका जमरा आशीर्वाद प्रदान गरेका छन्। आम सर्वसाधारणले राष्ट्रपति निवास शीतल निवासमा पुगेर राष्ट्रपति पौडेलबाट टीका तथा प्रसाद ग्रहण गरेका छन्।
यसपालि गाउँतिर गइएन, त्यही भएर। अनि राष्ट्रपतिको हातबाट चाहिँ हाम्रो अब देशको राष्ट्र प्रमुख नै राष्ट्रपति हो। आज चाहिँ सुनौलो अवसर छ टिका लाउनुको लागि, त्यही भएर गर्दा।
लोकतन्त्रमा विश्वास गर्छौँ हामी, म चाहिँ हैन लोकतन्त्रमा विश्वास गर्छु। त्यही हुनाले राजाभन्दा राष्ट्रपति चाहिँ मनपर्छ, त्यही हुनाले राष्ट्रपतिको हातबाट टिका।
राष्ट्र प्रमुख मुलुकको अभिभावक मान्दै राष्ट्रपतिको हातबाट टीका लगाउन सर्वसाधारण शीतल निवास पुगेका थिए। आफ्नो अभिभावक नभएका सर्वसाधारण समेत राष्ट्रपतिलाई नै आफ्नो अभिभावक सम्झेर टीका लगाउन पुगेका थिए।
राष्ट्र प्रमुख भनेपछि सबैको प्रमुखै हुनुहुन्छ। उहाँको हातबाट टिका लगाउँदाखेरि अब एउटा छुट्टै प्रकारको आनन्द भनौँ न, किनभने यो देशको राष्ट्रको चाहिँ प्रमुखको हातबाट टिका लगाउँदाखेरि हामी एकदम अलि खुसी हुन्छौँ।
उहाँहरूको बलिदानको कारणले आज तपाईँ हामी अलि उन्मुक्त छौँ नि होइन पहिलाभन्दा। अनि उहाँलाई फेरि हामी जस्तै सामान्य मान्छेले जिताएर यहाँ पठायो होइन, त्यही भएर हामी जस्तै सामान्य परिवारको मान्छे, गाउँको मान्छे, देशको सबभन्दा ठुलो पदमा होइन, राष्ट्रपतिले कतिजना छ र?
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल लगायतका शीर्ष नेताहरू शोकमा परेकाले टीका लगाएनन्। आफ्ना नेता कार्यकर्तालाई टीका लगाइदिएनन्। आम सर्वसाधारण मात्र नभई विभिन्न राजनैतिक दलमा आबद्ध गणतन्त्र ल्याउन लडेका नेताहरू राष्ट्रपतिलाई अभिभावक मानेर शीतल निवास पुगेर राष्ट्रपतिबाट टीका आशीर्वाद ग्रहण गरेका छन्। एकताको सन्देश दिने, सद्भाव साटासाट गर्ने दशैं जस्तो पर्वको शुभकामनामै लडेका, एकले अर्कालाई दोष बोकाउँदै आफू चोखिन उद्धत बनेकादेखि टीका बहिष्कारसम्मको चर्तीकला देखाएका, चाडपर्वलाई राजनैतिक रङ थप्न भ्याएका राजतन्त्र र राजा बोक्न भ्याएका राजावादीहरूले भने पूर्व राजा ज्ञानेन्द्र शाहको निजी निवास निर्मल निवास पुगेर टीका आशीर्वाद ग्रहण गरेका छन्।
राष्ट्र संस्था हिन्दू परम्पराले मानेको राष्ट्रपति हो र होइन नि। हामीले त्यो मेरो बाबुबराजुले माने पनि होइन, मैले उसलाई किन मान्न जाने? पछि go there for टीका। मेरो पुर्खालाई श्राद्ध गर्दाखेरि राजाले तर्पण गर्नुपर्छ, हामी त्यो परम्पराका हौँ। राष्ट्रपतिको त्यो होइन नि। अनि म उहाँ किन जाने अनि यहाँ किन नआउने?
राष्ट्रपति भन्दा पनि अब पहिलादेखि नै हाम्रो परम्परा अनुसार नै पहिलादेखि नै राजाको हातबाट टीका लगाउने परम्परा भएको हुनाले म युवा पुस्ता भए तापनि राष्ट्रपतिको हातबाट भन्दा पनि म राजाको हातबाटै टीका लगाउन इच्छा व्यक्त गर्ने आफ्नो इच्छा भएको हुनाले अनि म राजाकै हातबाट टीका लगाउन आएको।
राजतन्त्र र हिन्दू राज्यको वकालत गर्दै आएको राष्ट्रिय प्रजातन्त्र पार्टीका अधिकांश नेताहरू निर्मल निवास पुगेका थिए। निर्मल निवासको टीका आशीर्वाद ग्रहण गरेकाहरू शीतल निवासको आलोचना गर्न भने पछि परेनन्।
कसले भने पूर्व राजा भनेर? कसले भनेको पूर्व राजा? पूर्व राजा भने कहाँ लेखेको छ? कसले भनेको? राजा हो, राजा, हाम्रो राजा हो, राजा, नेपालको राजा हो। कसले भने पूर्व राजा भनेर? राजा हो, राजा भने राजा हो, पूर्व भने त्यो होइन। कसरी भन्नुभयो तपाईँहरूले पूर्व भनेर? कसले चाहिँ भन्यो यो? को छ त्यो? को हो त्यो? को हो त्यो? ज्यानमारालाई छुटाउनेकोमा टिका लाउन जान्छ हामी? अदालतले ज्यानमारा हो भनेर चाहिँ नि उसलाई जेल तोकिसकेपछि अहिले कसरी ऊ छुट्या छ? तर हामी उसलाई चिन्दैनौँ को हो। शीतल निवास हामी जाँदैनौँ।
रामचन्द्र पौडेलले लाउँदै हुनुहुन्छ, उहाँहरू ज्यान मारेर छोडेर चाहिँ आज चाहिँ हेर्नुहोस् त, हिजो गएर उहाँ ज्यान मारे मारेन, त्यही छोड्ने मान्छे। हामीले देशको अस्तित्व बचाउनको लागि राजा र राजसंस्था 2047 सालको संविधान सहितको राजा चाहियो भनेको उहाँ।
विशेष गरी दशैंमा सर्वसाधारणलाई टीका आशीर्वाद दिने त छँदैछ, राजनीतिक अभिव्यक्तिका कारण पूर्व राजा आलोचित हुने गर्दछ। आफ्नो शुभकामनामै गणतन्त्रमाथि प्रहार गरेका पूर्व राजाले यो वर्ष पनि आफूसँग टीका ग्रहण गर्न निर्मल निवासमा पुगेका सर्वसाधारणसँग भेटेपछि उनको सन्देशलाई दोहोर्याएका छन्। आफ्नो अडान कायम रहेको बताउँदै भूकम्पका विषयमा समेत चासो व्यक्त गरेका छन्।
अनि तपाईँहरू मार्फत सबै नेपाली दिदीबहिनी दाजुभाइहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। मैले जे भन्ने अस्ति सप्तमीतिर मैले भनिसकेको छु। अहिले धेरै भन्नु पनि नहुने रहेछ। हामीले त्योबाट पाठ पनि सिक्नुपर्नेछ। छिनछिनमा भुइँचालो पनि आइराखेको छ, विचार गर्नु। तपाईँहरू सबै आइदिनु भयो, धन्यवाद।
विजयादशमी असत्यमाथि सत्यको जित हो। यद्यपि दशैंको उत्सव टीका र आशीर्वादसम्म पनि राजावादी र गणतन्त्रवादी विभाजित हुनु राजनीतिक दृष्टिले सही भए तापनि यसले दिने राजनीतिक सन्देशमा भने अनेक तवरले व्याख्या विश्लेषण जारी छ।
चाडपर्व भन्ने बित्तिकै खानपानको कुरा आउँछ। मिठो मसिनो खानपान गरेर चाडपर्वको उमङ्गमा रमाउनु नेपालीको विशेषता नै हो। तर स्वास्थ्यलाई मध्यनजर गरेर खानपान नगर्दा जटिल समस्या समेत निम्तन सक्छ। एक रिपोर्ट।
दशैंको समयमा भेटघाट र रमाइलोसँगै खानपान पनि अत्याधिक हुन्छ, जसले गर्दा स्वास्थ्यमा असर पर्छ। त्यसैले दशैंमा रमाइलोसँगै स्वास्थ्यको पनि ख्याल गर्नु जरुरी हुन्छ। दशैंको खास विशेषता भनेकै धार्मिक र सांस्कृतिक महत्वसँगै मिठो मसिनो खानु हो। हुन त अहिले मिठो मसिनो खान दशैं पर्खनु पर्ने बाध्यता छैन। यद्यपि दशैंसँगै जोडिएर आउने स्वादिलो खानपानको कारण यो पर्व विशेष मानिन्छ। दशैं र खसीको पक्कुलाई परिपूरक ठान्नेहरू पनि छन्।
दशैंका लागि घरमा खसी पाल्नेदेखि घरमा खसी नहुनेले किनेर ल्याउने गर्छन्। खसीका साथै इच्छा र परम्परा अनुसार राँगा, भैँसी, कुखुरा, हाँसका मासुका परिकार पनि पाक्छन्। खानपानकै कारण अहिले धेरैको शरीर रोगी बनेको छ। शरीरले थेग्ने भन्दा बढी र अस्वस्थकर खानपानले रोग निम्त्याउँदैछ।
चाहिँ बडा दसैँलाई चाहिँ हामीले हेर्दाखेरि चाहिँ बढी माछा मासु, स्पेसली माछा मासु धेरै सेवन गरेर आउने बिरामीहरू नै भेटेका छौँ कि जसलाई चाहिँ स्वास्थ्य जोखिमहरू भएको हामीले देखेका छौँ। सो खानामा चाहिँ नि धेरै एक्साइटेड भएर धेरै यो माछा मासुहरू, यो ननभेज खानाहरू चाहिँ बढी सेवन नगरिदिनु, ठिक्क मात्रामा खानुहोस् होइन। अनि खाँदाखेरि पनि घरमा पकाएको स्वस्थकर खानाहरू धेरै खाने, पानीको मात्रा खाना सँगसँगै पानीको मात्रा पनि त्यत्तिकै बढाउनु पर्यो खानामा होइन। अनि अब कतिपय चाहिँ घाँटीहरू दुखेका बिरामीहरू, टन्सिलका बिरामीहरू, फ्यारेन्जाइटिसका बिरामीहरू पनि देख्छौँ धेरै जस्तो। अब यो दही, बाहिरका मिठाईहरू खाएर अनि अब यो चिल्लो अचारहरू, सिसीमा राखेको अचारहरू, पुरानो अचारहरू खाएर पनि धेरै बिरामी भएर आएको हामीले देखेका छौँ। सो खाना त खाने, घरमा बनाएको खाना चाडबाडमा होइन, तर ठिक्क मात्रामा खाने, स्वास्थ्यलाई नै हानि गर्ने गरी धेरै पनि खानु भएन।
दशैंमा अत्याधिक मात्रामा माछा मासु खपत हुन्छ। खाना नपाएर भन्दा खाना नजानेर धेरै मानिसको मृत्यु हुन्छ भन्ने वाक्यांश त्यसै चर्चित भएको होइन। पाएपछि अलकत्रै निल्ने भन्ने उखान जस्तै दशैंमा ज्यादा मासु खाँदा विभिन्न समस्या निम्तन सक्छ। आफ्नो शरीरले धान्ने जति मात्रै खानुपर्ने स्वास्थ्य विज्ञहरू बताउँछन्। दशैंमा विशेषतः मासुका परिकार खाँदा विशेष सावधानी अपनाउनु पर्छ। शरीरको तौल, उमेर र अन्य स्वास्थ्य अवस्थालाई ध्यानमा राखेर सन्तुलित खानपान नगर्ने हो भने त्यसको असर ठूलो पर्न सक्छ।
मासुमा पनि कस्तो भएन, अहिले त मासुलाई विभिन्न परिकारमा बाँडियो क्या, हेर्नु मासु, सेकुवा, फ्राई, झोल होइन, हजुरको चाहिँ स्मोकी गराएर त के गर्ने भन्छ नि होइन, सुकुटी, यी सबै भयो नि।
उम्, उम्, अँ, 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 उम्, उम्,
यसको त आफ्नो ड्रब्याक छ नि त।
अँ,
फ्रेस मासु फ्रेस काटेर नुन चिल्लो कम गरेर गजबले 200 ग्रामको वरिपरि सेवन गर्न मिल्छ।
उम्,
तर त्यसमा भनौँ न विभिन्न मसला, चिल्लो, अमिलो, पिरो, त्यसलाई चाहिँ विभिन्न अन्य तरिकाले चाहिँ प्रोसेस गर्ने गरियो भने चाहिँ नोक्सान गर्छ है।
उम्, उम्,
हाम्रो इन्टरनल इन्भाइरोमेन्ट त दसैँ र तिहार चिन्दैन नि त।
अँ,
त्यसो भएर हामीले रेगुलर खाने, सधैँ खाने र चाडबाडलाई खाने सँगसँगै एउटा आत्मीयताको चाडको रूपमा प्रयोग गर्दा राम्रो होला। 150 देखि 200 ग्राम मासु सेवन गरौँ र त्यो सँगसँगै प्रशस्त सलाद, पानी, फलफुल, जुस मिलाएर खाउँ, स्वस्थ हुन्छ।
उम्।
चाडपर्वमा मांसाहारका साथै गुलियो, चिल्लो, नुनिलो, तारेका जङ्क फुड तथा मदिरा सेवनले अल्पकालीन र दीर्घकालीन समस्या निम्त्याउँदछ। दशैंमा हुने खानेको घरको चुलोमा मात्र नभएर हुँदा खानेहरूले पनि ऋण काटेर भए पनि धेरै परिकार बनाउँछन्। खानपिनमा ध्यान नदिँदा पेट तथा पाचन प्रणालीमा समस्या, अल्सर, मोटोपन, कोलेस्ट्रोल, कलेजो र मधुमेहका रोगहरूले सताउन सक्छ। चाडपर्वमा खानपान तथा जीवनशैलीमा विशेष ध्यान दिन जरुरी छ। योहो टेलिभिजनका लागि पासाङ शेर्पाको रिपोर्ट।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। बाँके जिल्लामा आजदेखि भोलि मध्यरातसम्म मदिराजन्य पदार्थ किनबेच र उपभोगमा रोक लगाइएको छ। भोलि स्थानीय घाट तलाउमा देवीको मूर्ति विसर्जन गरिने हुँदा धार्मिक सद्भाव नखलबलियोस् भनेर जिल्ला प्रशासन कार्यालयले मदिरा किनबेच र उपभोगमा रोक लगाएको हो। जिल्लाको समग्र शान्ति, सुरक्षा, सुव्यवस्था र सार्वजनिक हितलाई ध्यानमा राखी सूचना जारी गरिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ।
अब बाँकी समाचार। दुर्गा मूर्ति विसर्जन गर्न घाट गएका दुईजनाको डुबेर मृत्यु भएको छ। मृत्यु हुनेमा कोचहीमाई गाउँपालिका वडा नम्बर 1 बस्ने 24 वर्षीय अजय कुमार नाउ र 18 वर्षीय अजय राजभर रहेको रूपन्देही प्रहरी कार्यालयले जनाएको छ। सोही स्थानका 20 वर्षीय सन्त कुमार राजभर अझै बेपत्ता रहेको प्रहरीले जनाएको छ। बेपत्ता सन्त कुमारको खोजी कार्य भइरहेको छ। भारतबाट नेपाल घुम्न आएका 13 तीर्थयात्री मकवानपुरमा दुर्घटनामा परी घाइते भएका छन्। इन्द्र सरोवर गाउँपालिका 5 मकैबारी स्थित कुलेखानी माता तीर्थ हुँदै काठमाडौँ आउने भित्री सडक खण्डमा आज बिहान 3:30 बजे वीरगञ्जबाट काठमाडौँतर्फ आउँदै गरेको मधेस प्रदेश 03001 ज 0283 नम्बरको सुमो अनियन्त्रित भई दुर्घटना भएको मकवानपुर प्रहरीले जनाएको छ। सुमो सडकबाट अन्दाजी 20 मिटर तल खोल्सामा खसेको र सुमो चालक बारा जिल्लाको कलैया नगरपालिका 21 बस्ने वर्ष 25 को अनिल कुमार शाह प्रहरीको नियन्त्रणमा रहेको बताइएको छ। सुमोमा सवार घाइते सबै भारतीय तीर्थयात्रु रहेको र घाइतेको उपचारका लागि काठमाडौँ पठाइएको प्रहरीले जानकारी दिएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पूर्ण विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। इजरायल र हमास बीचको युद्ध 18औं दिन पनि जारी छ। दुवै देशमा गरी कम्तीमा 6400 जनाको मृत्यु भएको छ भने यो युद्धले क्षेत्रीय युद्धको रूप लिन सक्ने सम्भावना पनि बढेको छ। यता जारी युद्धकै बीच फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रो इजरायल पुगेका छन्। म्याक्रोले हमासद्वारा बन्धक बनाइएका इजरायलीहरूलाई मुक्त गर्न र हालको द्वन्द्वलाई बढ्नबाट रोक्न मद्दत गर्ने प्रस्ताव पनि राखेका छन्। एक रिपोर्ट।
इजरायल र हमास बीचको 18औं दिन लामो युद्ध अब ठूलो युद्धमा परिणत हुने संकेत देखिएको छ। इजरायल हमास युद्ध लम्बिँदै जाँदा विश्व नै दुई ध्रुवमा विभाजित देखिएको छ। यो युद्धले क्षेत्रीय युद्धको रूपमा लिन सक्ने सम्भावना पनि बढेको छ। युद्धको त्रासले जनमानसको मथिङ्गल तताएको छ। इजरायलले गाजामाथिको आक्रमणलाई निरन्तरता दिइरहँदा इरानले प्यालेस्टाइन विरुद्धको आक्रमण नरोकिए मध्यपूर्वका अन्य पक्ष पनि यसमा संलग्न हुन सक्ने चेतावनी दिएको छ। उसको इसारा लेबनानको लडाकु समूह हिजबुल्लाहतर्फ भएको हुन सक्ने बताइएको छ। इजरायलको सीमा उत्तरतर्फ लेबनानसँग जोडिएको छ भने हमास र हिजबुल्लाह दुवै समूहलाई इरानको समर्थन छ। इरानले गाजामाथि आक्रमण जारी राख्दा लेबनानका हजबुल्लाहका तर्फबाट पनि इजरायलमा छिटफुट आक्रमण भएको छ। इजरायलले पनि हिजबुल्लाह लक्षित आक्रमण गरेको छ। लेबनान पुगेका इरानका विदेश मन्त्री हुसेन अमीरले आफ्ना कार्यवाहक समकक्षी अब्दुल्लाह हबीबसँगको भेटवार्तापछि इजरायललाई चेतावनी दिइसकेका छन्। इजरायल हमास युद्ध सुरु भएपछि जसरी अमेरिकी विदेश मन्त्री मध्यपूर्वका देशहरूमा राजनीतिका भ्रमण गरेका छन्, त्यसरी नै इरानी विदेश मन्त्री पनि सक्रिय छन्। यस बीचमा इरानी विदेश मन्त्री हुसेनले हमाद अल थानीसँग भेटवार्ता गरिसकेका छन्। उता अमेरिकाले यसअघि नै इरानलाई इजरायल हमास युद्धमा संलग्न नहुन चेतावनी दिइसकेको छ। यता युद्ध जारी रहँदा फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रो इजरायल पुगेका छन्। म्याक्रोको यो भ्रमणको उद्देश्य इजरायलसँग फ्रान्सको एकबद्धता देखाउनु हो। म्याक्रोले हमासद्वारा बन्धक बनाएका इजरायलीलाई मुक्त गर्न र हालको द्वन्द्वलाई बढ्नबाट रोक्न मद्दत गर्ने प्रस्ताव पनि राख्ने उनका सल्लाहकारले जानकारी दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। यस भ्रमणका क्रममा उनले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहु, राष्ट्रपति इसाक हर्जोग र विपक्षी दलका नेता बेनी गाट्स र यायर ल्यापिडसँग भेट गर्नेछन्। यता पछिल्लो समय प्यालेस्टाइन विद्रोह समूह हमासले इजरायलमा आक्रमण गरी बन्धक बनाएका 200 बढी नागरिक मध्ये थप दुई महिलालाई अपहरण मुक्त गरेको छ। अपहरण मुक्त भएका दुवैजना इजरायली वृद्ध महिलाहरू हुन्।
It's okay, let's go. It's okay, let's go. Yes. You go with this one. Okay.
दुवैजनाको स्वास्थ्य स्थिति कमजोर भएपछि उनीहरूलाई रिहा गरिएको हमासले जनाएको छ। हमासका सैन्यका प्रवक्ता अबु उबैदाका अनुसार गत साता नै उनीहरूलाई रिहा गर्ने निर्णय गरिए पनि इजरायल सरकारले बन्धक बनाएका सम्पूर्णलाई एकसाथ रिहा गर्नुपर्ने शर्त अघि सारेपछि हमास पछि हटेको हो। यसअघि हमासको कब्जामा रहेका दुई अमेरिकी महिलालाई रिहा गरेको थियो। गत असोज 20 गते हमासले इजरायलमाथि आक्रमण गरी स्वदेशी र विदेशी गरी 220 नागरिकको अपहरण गरेकोमा इजरायलले हमास समक्ष उनीहरूलाई अपहरण मुक्त गर्न बारम्बार गरेको प्रयासलाई भने हमासले अस्वीकार गर्दै आएको छ। पछिल्लो समय इजरायलले गाजापट्टीमा पुरै घेराबन्दी गरे पनि स्थलगत आक्रमण भने गरेका छैनन्। इजरायलले हमासमाथि स्थलगत रूपमा आक्रमण गरेकोमा बन्धक बनाएकाहरूको हत्या गर्ने धम्की दिएपछि इजरायल भने हेरेर बस्नुपर्ने बाध्यता छ। अक्टोबर 7बाट हमास समूहले युद्धको बिगुल फुकेर इजरायललाई लडाईँको मैदानमा निम्तो दिएका यी दुई देशको युद्धमा कम्तीमा 6400 जनाको मृत्यु भएको छ। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।
अब पालो खेल समाचारको।
नेपालले एसीसी अन्डर 19 प्रिमियर कपको उपाधि जितेको छ। मंगलबार भएको फाइनल खेलमा युएईलाई डकवर्थ लेविस पद्धतिको आधारमा 19 रनले हराउँदै नेपालले उपाधि जितेको हो। एक रिपोर्ट।
नेपाली क्रिकेटले दशैंका लागि सबै खेल प्रेमीलाई मिठो उपहार दिएको छ। एसिसी अन्डर 19 प्रिमियर कप उपाधि नेपालले रोमाञ्चक र सनसनीपूर्ण फाइनलमा युएईलाई 19 रनले पराजित गर्दै मंगलबार उपाधि जितेको छ।
Oh, that's a bit of improvisation. Another time. This time it's taken. This time it has been taken, and that's the win for Nepal. Nepal has won this match.
मलेसियाको कुआलालम्पुर स्थित बायुमास ओभल मैदानमा भएको खेल वर्षाले प्रभावित भएपछि युएईले 27 ओभरमा 198 रनको नयाँ लक्ष्य पाएको थियो। त्यसलाई पछ्याउँदै युएई 26.4 ओभरमा 178 बनाएर अल आउट भयो। नेपालले पुरा प्रतियोगितामा अपराजित रहँदै च्याम्पियन भएको हो र नेपाल यस उपाधिका लागि पूर्णत हकदार रह्यो। फाइनलमा वर्षा रोकिएपछि युएईले आक्रामक ब्याटिङ गर्दै नेपाललाई सुरुवाती दबाब राखेका थिए, तर नेपालले बलिङ र फिल्डिङमा दुवैमा सटिक प्रदर्शन गरेको थियो। नेपालका आकाश त्रिपाठीले 4 विकेट लिए भने सुभाष भण्डारीको नाममा 3 विकेट रह्यो। युएईका लागि ध्रुव परासले सर्वाधिक 56 रन बनाए। उनले 44 बलमा 5 चौका र 2 छक्का प्रहार गरे। आयान अफजल खानले 30 रनको योगदान दिए। त्यस्तै ओपनर आर्यन शर्माले 32 रन बनाए। वर्षाले खेल रोकिँदा युएईले 2 विकेट गुमाएर 50 रन बनाएको थियो। त्यस अगाडि नेपालका कप्तान देव खनालको शतकको मद्दतले नेपालले 50 ओभरमा 8 विकेट गुमाएर 280 रनको स्कोर खडा गरेको थियो। नेपालका लागि देवले कीर्तिमानी शतक बनाए। उनले 92 बलमा 100 रन बनाए। उनको यस प्रतियोगितामै दोस्रो शतक हो भने अन्डर 19मा नेपालका लागि तेस्रो शतक हो। देव हरित सेट्टीको बलमा समातिए। यस क्रममा उनी अन्डर 19मा नेपालका लागि 3 शतक बनाउने पहिलो ब्याटर पनि बने। खराब सुरुवात गरेको नेपालले 14 रन बनाउँदासम्म 2 विकेट गुमाएको थियो। दीपक बोहराले 5 रन बनाए भने आकाश त्रिपाठीले खाता पनि खोल्न सकेनन्। त्यसयता देवले ओपनर अर्जुन कुमालसँग 125 रनको ठोस साझेदारी गरे। अर्जुनले 78 बलमा 55 रन बनाएर त्यसमा 4 चौका सामेल थियो। उत्तर मगरले अन्त्यतिर उपयोगी 57 रन बनाए। उनले 67 बलमा 4 चौका र 1 छक्का प्रहार गरे। यस्तै दीपक डुम्रेले 28 बलमा 27 रन थपे। युएका बलरमध्ये हरित सर्वाधिक सफल रहेर उनको 7 ओभर 36 रन खर्चेर 5 विकेट लिए। नेपालले देखाएको यो प्रदर्शनले आगामी दिनको नेपाली क्रिकेट जगतमा उदयमान साबित हुने सम्भावना छ। तर यी अवसर बारम्बार जुराउन भने खेलाडी र प्रशिक्षकको मेहनतले मात्र पुग्दैन। नेपाल क्रिकेट पूर्वाधारको हिसाबमा धेरै नै कमजोर छ। सुविधा सम्पन्न अन्तर्राष्ट्रिय रङ्गशाला नभएको नेपालको क्रिकेट संरचना र विकासको चरम छैन भन्दा पनि हुन्छ। जिल्ला र प्रदेश तहमा रहेका संरचना चुनावमा मतदान सङ्कलन गर्ने भन्दा माथि उठ्न सकेका छैनन्। ग्रासरुट कार्यक्रम शून्य छ। उमेर समूहका प्रतियोगितामा सीमित छन्। महिला क्रिकेटलाई बेवास्ता गरिएको छ। केही निजी एकाडेमीको उत्पादनको राष्ट्रिय टिमका खेलाडी पर्याप्त छैनन्। नेपालले अहिले ए टिमसम्म निर्माण गर्न सकेको छैन। यो विषयमा सरकार र सरकारवाला निकायको समयमै ध्यान जान जरुरी छ। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।
खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। मान्यजनको हातबाट टीका जमरा ग्रहण गर्दै विजयादशमी मनाइँदै सर्वसाधारणलाई आफन्तकहाँ पुग्न भ्याई नभ्याई कोजाग्रत पूर्णिमासम्म टीका जारी रहने।
राष्ट्रपति पौडेलद्वारा भाउजूको हातबाट टीका ग्रहण, शीतल निवास र निर्मल निवासमा टीका ग्रहण गर्ने सर्वसाधारणको घुइँचो। शोकका कारण प्रधानमन्त्रीले दशैं मनाएनन्।
रूपन्देहीमा दुर्गा मूर्ति विसर्जनमा गएका दुईजनाको डुबेर मृत्यु, एकजना बेपत्ता। भारतबाट नेपाल घुम्न आएका 13 तीर्थयात्री दुर्घटनामा परी घाइते।
हमासले बन्धक बनाएका 200 बढीलाई अझै छोडेन। अशक्त भएपछि दुई वृद्ध रिहा। इजरायललाई समर्थन गर्दै फ्रान्सेली राष्ट्रपति म्याक्रोले भेटे प्रधानमन्त्री नेतान्याहु।
र एसिसी अन्डर 19 प्रिमियर कपको उपाधि नेपाललाई युएई 19 रनले पराजित। जितसँगै नेपाल एसिया कपमा छनौट।
हवस् त, योहो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।